यस्तो धामी झाँक्रीलाई विश्वास गरिन्न भन्ने होइन, तर कतिसम्म गर्ने भन्ने कुरा हो। मैले भुजेललाई ठ्याक्कै नराम्रो पनि भन्दिनँ हो, किनभने अहिले पछिल्लो समयमा धामी झाँक्री भुजेल मात्रै होइन, हजारौँ छन् होइन। दुई चारवटा मिडियाले गलत गर्दैमा भुजेल गलत पनि हुने होइन, र दुई चारवटा मिडियाले राम्रो भनेर राम्रो पनि हुने होइन। मेन त उसलाई विश्वास गरिदिने मान्छेको चाहिँ हातको कुरो हो कि।
यस्तो दिदी, अब हामी कुनै पनि कुराबाट पीडित हुन्छौँ भने त्यसमा विश्वास गरेर जान्छौँ, तर त्यो सही हो गलत हो भन्ने त हामीलाई थाहा हुन्न, किनकि मिडियामा एकदमै धेरै चर्चामा भएपछि विश्वास गर्ने माध्यम हुन्छ।
हो, पख्नु पख्नु। जुन म बिरामी भएर प्रकाश भाटामा गएँ भने प्रकाशले उपचार गरेर मैले निको भएँ भने मैले विश्वास गरेँ हो।
हो।
अब त्यहाँ त्यत्रो भक्तजनहरू गइरहँदाखेरि यदि प्रकाशले उपचार गरेर निको नभए भए त अरू किन जान्थे त? त्यसो भए के आधारले गए त?
हो। अनि पीडितहरूले चाहिँ, कोही पीडितहरू त छन् नि, उनीबाट पीडित भएका छन् नि, यतिसम्म भनिरहेका छन् कि आफूले नचाहँदा नचाहँदै भुजेलले चाहिँ लाइभ गरिदियो, मेरो घर परिवारले थाहा पाए, ताकि कुनै पनि ठाउँमा गोप्य पनि हुन्छ, गोप्य आफ्नो व्यक्तिगत गोपनीयता भङ्ग गर्यो भन्ने आरोप छ।
एउटा कुरा म भनिदिउँ, घर परिवारबाट लुकाउनु पर्ने गोपनीयता के हुन्छ त? जो आफ्नो फ्यामिली, आफ्नो श्रीमान, आफ्नो घरबाटै लुकाउनु पर्ने गोपनीयता सायद केही पनि हुन्न होला हो।
सबै बिरामीको
यदि त्यस्तो गोपनीयता थियो भने अहिले पछिल्लो समयमा जुन मान्छे एउटा उखान के छ भने जुन रुखको ओता लाग्यो त्यो रुखको जरा काट्ने चाहिँ अहिले नेपालमा प्रवृत्ति बढेको छ हो। म भुजेललाई ठ्याक्कै नराम्रो भन्दिनँ, उनी त बाँच्न पाउनु पर्यो, उनले पनि एउटा बाँच्ने मेलो गरेका हुन् नि, किन उनी बाँच्ने अधिकार छैन? उनले खान पाउनु परेन? राज्यले देश लुटेको बेलामा, राज्यले देश सघाएको बेलामा उनीले आफ्नो कला देखेर बाँच्नु ठुलो कुरो होइन। विश्वास गर्दैन जाने किन त? त्यो चाहिँ ठुलो कुरो हो नि।
हामीले तपाईँलाई नराम्रो भन्नु भने हो?
नराम्रो भनेको होइन,
ठ्याक्कै के हो, ठ्याक्कै भन्नुहोस् न।
ठ्याक्कै त्यही हो। एक पक्नुहोस्,
तपाईँ यसलाई बचाउने उसलाई बचाउने तरिकाले कुरो गरेर हुन्छ?
मैले कसैलाई बचाउने कुरो गरेको होइन, होइन, म कसैको मान्छे होइन, म नेपालको मान्छे हो।
तपाईँ भुजेलको मान्छे हो। हस्पिटलले नसकेको बिमारी सबै ठिक पार्छु भनेर प्रकाश झाँक्रीले बारम्बार भने तपाईँको कानले सुनेको छैन?
म ठिक पार्छु होइन, प्रकाश झाँक्रीले होइन, पक्नुहोस्, प्रकाश झाँक्रीले निको पार्छु भनेको छैन।
तपाईँले भिडियो हेर्नु भएको छ कि छैन? किन छैन?
जाने बिरामीले हामी हस्पिटलबाट आएका हौँ, हस्पिटलले हामीलाई निको पार्न सकेन, तर हामीलाई प्रकाश भुजेलले निको पारेको छ भनेर बोलेको हामीले प्रत्यक्ष, हामीसँग भिडियो पनि छ।
त्यसमा क्यान्सर भएर विश्व हुन्छ?
नै, क्यान्सर भएर विश्व
हुन्छ। तपाईँहरू पत्याउने पनि देख्दैछ, तपाईँ जनतै हो है।
मैले पत्याएको होइन भने मैले अघि नै भनिसकेँ त, यदि विश्वास छैन भने जानु किन त भनेर मैले भनिसकेँ त।
अनि ठ्याक्कै भन्नुहोस् न तपाईँ मलाई। म झाँक्रीलाई मैले विरोध गर्न खोजेँ होइन, यसरी नबोल्नुहोस् के।
मैले होइन भने मैले
ओहो, झाँक्रीले टक्क तपाईँको भिडियो हेऱ्यो, मलाई त दिलले मानेछ है भन्ने तरिकाले नबोल्नु के।
मलाई पर्दैन, मलाई कसैले नै मान्नु पर्दैन, म सत्य यथार्थ बोल्ने मान्छे हो।
तपाईँलाई ठ्याक्कै झाँक्री झाँक्री माताहरू यो भन्ने विश्वास लाग्छ कि लाग्दैन? उनीहरूसँग शक्ति छ कि छैन, के लाग्छ तपाईँलाई?
मलाई त लाग्दैन। नै, यहाँ सुन्नु, भगवानको एउटा भक्त गरेर बसेपछि थोरै शक्ति जोसँग पनि हुन्छ, भगवानको भक्तसँग।
शक्ति त हामीसँग छ, तपाईँसँग छ, सबैसँग एउटा न एउटा शक्ति हुन्छ, नहुने होइन।
नै, हो, भगवानको शक्ति हुन्छ, तर कुनै संजोगवश दशा ग्रह मिल्दा कसैलाई निको पनि हुन्छ।
कान नसुन्नेलाई सुन्ने बनाए भनेर आएको छ मिडियामै।
अनि नसुन्ने, यदि त्यो कान नसुन्नेलाई सुन्ने नबनाएको भए ऊ आफैले आएर म कान सुन्ने भएँ, हस्पिटलले उपचार गर्दा यत्रो खर्च गरेको थिएँ, मेरो उपचार भएको थिएन, अहिले उहाँले गर्ने बित्तिकै म छर्लङ्गै कान सुन्ने भएँ, बोलेको सुन्ने भनेर उपचार गर्ने त्यो आफै बोलिरहेको छ नि त बिरामी।
यो
हामीले भन्नुपर्ने कुरा हो त्यो, ऊ आफै बोलिरहेको छ नि त बिरामी। यदि कान नसुने भए मैले सुनिनँ, प्रकाशले गलत गरे, प्रकाश गलत हो त्यहाँ किन भनेन नि त उनीहरूले? कुरो त्यो हो नि त।
धेरैले आरोप लगाएका छन्। सुन्नु न, कान नसुन्ने मान्छे पनि सुन्ने मान्छे पनि झाँक्रीतर्फबाटै त्यहाँ आश्रममा जान्छन् भन्ने सुनेको छौँ।
आरोप यहाँ पक्नुहोस्, यहाँ सुन्नु, म तर्फबाट होइन, कोही पनि आधा अन्धा लाटो गाडा कोही पनि छैन।
के भन्नुहुन्छ यसलाई?
21औँ
भिसा लाग्छ रे, भिसा।
नाइ, भिसा मैले भने त विदेश जान भिसा लगाउन सक्ने मान्छेले त्यो धामीको उ गरेर धामीबाट जाने हो कि त उसमा एमबिसी जाने हो भने सक्ने कसले भने?
तपाईँको छोराछोरी छ कि नै? शक्तिले लाउँछन् रे भने अस्ति भर्खर पनि हामीले हेरेको 22 दिनमा ठ्याक्कै लाग्यो रे, लाग्छ भनेको 22 दिनमा लाग्यो।
यहाँ सुन्नु, मलाई कसैले त
तपाईँको बच्चा बच्ची छन् कि नै? अमेरिका अस्ट्रेलिया पठाउनु छ कि नै?
छैनन्, म पठाउँदिनँ पनि, भए पनि पठाउँदिनँ, म पनि जान्न, म पनि जान्न, मेरो सन्तानलाई पनि पठाउँदैन।
छैनन्। तपाईँ जाने हो? जाने भए टक्क तपाईँको पनि भिसा लाग्न सक्छ अमेरिका अस्ट्रेलिया।
म नेपाली हो, म मेरो देशमा बस्छु। मलाई अमेरिका अस्ट्रेलिया गएर जाएर विदेशीको गुलामी हुनु छैन मलाई।
त्यसो भए झाँक्री प्रकाश भुजेललाई के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
म प्रकाश भुजेललाई केही पनि भन्दिनँ, गर राज्यले देश ठगेको बेला तिमीले जनता ठग्नुहुन्न, खाइदेऊ, केही पनि लजाउन लाग्दैन, बुझ्यौ?
जनता जति अन्धभक्त हुन्छन् त्यति खाइदेऊ भन्नुहुन्छ?
किन खाइदेऊ? जनता अन्धभक्त भएर नेता जिताएर पटक पटक देश बेच्छन्, राज्य बेच्छन् भने प्रकाश झाँक्रीले गरेर खान पाइन्न? गर खाऊ, खाऊ, मजाले खाऊ, होइन भने सम्बन्धित निकाय हुनु पर्यो नि त प्रकाशलाई कारवाही गर्ने।
खाऊ है।
ए व्यक्ति व्यक्ति युट्युबमा आएर एउटाले तचाएर एउटाले मचाएर यो राम्रो यो नराम्रो भनेर हुन्छ? राज्य छैन, कानुन छैन।
एक ठाउँबाट अर्को ठाउँमा, अर्को ठाउँबाट अर्को ठाउँमा त लखटिराखेका छन् भन्ने जस्तै आएको छ त न्युज।
लखेटी राख्ने होइन, गलत थियो भने च्याप समातेर हाल न खोरमा, कारबाही गर न। लखेट्ने बाँदर हो मान्छे होइन।
बेला बेलामा न्युज आएको छैन, हेर्नु भएको छैन प्रकाश झाँक्रीको।
मजाले हेरेको छु। लखेटेको होइन क्या, राज्यले त रमाइलो देखाएको हो क्या, यो जनतालाई फिल्म देखाइदियो, हेर यस्तो रमाइलो छ हाम्रो देशमा होइन, हाम्रो देश यस्तो छ, भद्रगोल छ भनेर देखाइदियो जनतालाई। हेर न फिल्म जनताले बसेर।
झाँक्रीले कस्तो कस्तो रोग चाहिँ विश्व पार्न सक्छ होला दिदी, तपाईँलाई के लाग्छ?
म यहाँ सुन्नु, म धामी झाँक्री अहिले 40 वर्षको उमेर भयो, न कुनै धामी भाटा गएको छु न कुनै झाँक्री भाटा गएको छु।
तपाईँहरूको गाउँघरतिर तपाईँले झाँक्री हेरेर आयो होला।
एउटा बिरामी भयो भने म सिटामोल खाइहाल्छु होइन, प्रेसर लो हुँदा शरीरमा अलिकति के हुँदा दुई चार बोतल छलम पानी दिन्छु, त्योभन्दा विकल्प म केही पनि जान्दिनँ। तर मैले यति बेलाको युवा युवतीलाई चाहिँ, यति बेलाको नेपालीलाई के भन्न चाहन्छु भने नि, अहिले 2007 साल होइन नि, अहिले त 2021औँ शताब्दी कम्प्युटरको जमानाका मान्छे हो नि त। अहिले त बुढा बा पनि कपालमा कालो लगाएर मै हुँ भनेर चाहिँ कपालमा कालो लगाएर हिँड्ने जमाना हो नि यो जमाना। यो जमानामा आएर झाँक्रीको विश्वास गरेर ए ओइरो त्यही झाँक्री भाटालाई जाने प्रकाश भुजेल के गल्ती छ क्या यहाँ? के आऊ फोन गरेर तिमी आऊ म बाट आऊ भनेर त पक्कै पनि उसले बोलाएको होइन नि हो।
होइन, त्यो त होइन।
अनि उसलाई कसरी गलत भन्नु त हामीले? हामी जाने गरिदेऊ प्रभु, तिमी शिव भगवान हौ गरिदेऊ भनेर हामी जाने।
प्रकाश भुजेलले यति बेला केही मिडियाहरूलाई मेरो आश्रममा आउनै दिन्न भन्ने जस्ता धम्कीहरू पनि दिइराखेका छन् र मेरो गलत गतिविधिहरू यो समाजमा देखाउने होइन, पर्दाफास गर्नेहरूलाई अब मेरो आश्रममा टेक्नै दिन्न भन्ने तपाईँ पनि भोलिको दिनमा म बिमारी हुँदाखेरि त्यहाँ जानुपर्छ, जान दिँदैन, यो दिदीले बिमारी के अरे मेरो विरोध गरेको थियो भने तपाईँ डराएको हो?
नाइन तपाईँहरू मिडियालाई एउटा कुरा भनिदिउँ, पक्नु त्यो भन्दैन, म गएँ त्यो भन्न पाएँ, तर उनले त्यसो म नआइज भन्दैन। एउटा कुरो भनिदिउँ, प्रचण्डले के भनेको थियो देशको प्रधानमन्त्रीले, सुन्नु भएको छ? यदि हामीलाई देशको राज्यबाट केही अवरोध खडा आयो, हामीमाथि के भयो भने हामी फेरि जङ्गल फर्किन्छौँ भनेर धम्की लाउँथ्यो त। प्रधानमन्त्रीले भन्न मिल्छ, उसले भन्न मिल्दैन। जनता ठुलो कि नेता ठुलो? प्रधानमन्त्री ठुलो। अहिले प्रधानमन्त्री मन्त्री बनाउने जनता भए जनता ठुलो हो नि भने प्रधानमन्त्रीले त्यो बोल्दा कुनै पनि मिडियाले किन बोल्यो प्रधानमन्त्री भने तपाईँहरू चाहिँ प्रधानमन्त्रीको इन्टरभ्यू लिन जानुभएको थियो भने उसलाई चाहिँ किन नराम्रो गर्ने?
जनता ठुलो।
लु भन्नु त, होइन किन भन्ने भने मैले भन्न राज्य नै हो, राज्य नै तहस नहस छ, भद्रगोल छ राज्य हो, कानुन भद्रगोल छ, देशमा केही छैन होइन।
नराम्रो नभन्ने, नराम्रो भेटेको खण्डमा भन्ने।
प्रत्येक नेपाली एक दिनमा 3500 भन्दा माथि नेपाली एयरपोर्टबाट विदेश जान बाध्य छन् हो।
सुन्नु न, भक्का भक दुई चारजनाले त तपाईँको मलाई प्रकाश भुजेलले ठग्यो, यसो गर्यो, पूजा गर्न आयो यताउति भनेर आउन थाले।
कसले लडिदिनु भएको थियो त तिनीहरूलाई? प्रकाश भुजेलले आइज मलाई पैसाले भनेर बोलाएको थियो, कसले जानु भनेको थियो त? प्रकाश भुजेल भनेर जानु किन त भने, किन गएको त, के खोज्न गएको त? अगाडि गएर पछाडि खुट्टा तान्नु थियो भने किन गएको के त्यहाँ?
होइन, बिसो हुन्छ होला, भिसा लाग्छ भनेर गए, लागेन अनि बोल्न त पायो नि त।
बिजु पक्नु अनपढहरू अमेरिका पठाउन सक्ने दिमाग हुने यति नपढेका मान्छे हुन् नि, यतिकै यी अनपढ पढेर पनि नपढेका गवारलाई त ठिकै गरेछ बरु। अमेरिका र अस्ट्रेलियाको भिसा लगाउनु प्रकाश भट्ट जाने हो, यिनीहरू अनपढ हो नि, पढ्दै नपढ अनपढ
होइन, भिसा लाउन जाने मान्छेलाई माफ गर्नु होला, तपाईँहरू रङ वे आउनुभयो, रङ बाटो आउनुभयो, झाँक्रीको आश्रममा आएर भिसा लाग्दैन भनेर उहाँले बोल्न नि सक्नु पर्थ्यो नि त, पर्दैन थियो।
पक्नुहोस् त्यो होइन। एउटा के छ भने पक्नुहोस्, गलत होइन, होइन पक्नु, तपाईँ दशा गरेर पक्नु ओभानो होइन, तपाईँ दशा गरेर बिग्रियो भने सङ्कटमा गएर एउटा जोगीसँग मेरो दशा गरेर बिग्रियो पक्नु पक्नु,
लाग्छ भनेर पूजा आजा गराउनु त गलत हो। तपाईँ त्यो दुधमाथि ओभानो नगर्नुहोस्। तपाईँ त होइन, तपाईँले ओभानो कुरो गर्नुभयो। बिचरा हामी नेपाली जनता त सोझा छौँ, सुन्नु न, जसले जे भन्यो जसो भन्यो ओऱ्यो त्यतैको झोलो दिनुहोस् त, के दिनुहुन्छ?
तपाईँको उत्तर म दिँदैछु। तपाईँको दशा गरेर बिग्रियो भने तपाईँ शनिबार पिपलबाट पानी हाल्न जानुहुन्छ, धागो लिएर पिपलबाट घुम्नुहुन्छ।
सिकाउँछन् त्यो, तर म चाहिँ हाल्न पहिला पहिला बच्चामा त गयो, अहिले चाहिँ जाँदैन, लाउनु पर्यो।
पक्नु पक्नु, नाइ पक्नु न। अहिले प्रवृत्ति भोलि बिहान शनिबार बिहान माङ्काल र सङ्कटा जानुहोस् त, अनि तपाईँ गएर एउटा भिडियो त्यहाँको हाल्नुहोस् न।
अहिले त जान्न म, पहिला बच्चामा जान्थ्यो। ए अँ अँ अँ
हो, यो अन्धभक्त अझै पनि छ भने न कुनै ग्रह दशाले अड्काएको हो कि होइन, त्यो एउटा आसमा गएको हुनु जानुपर्ने हो नि। भिसा नै लगाइदियो भने आसमा जाने होइन नि। प्रकाश भुजेलले भिसा लगाइदिने होइन, उनले चाहिँ गएको खण्डमा केही फुकफाक गर्ला नि, दसैँ गर भए काटिदिन्छु भन्ला नि, त्यो एउटा परम्परा हो। दसैँ गर फुकफाक गर पूजा गर काटेर जाने चलन छ पुर्खादेखिबाट। भने अमेरिका पठाउन सक्ने जान सक्ने उहाँहरूसँग चाहिँ शिक्षा छ हो। अमेरिका जाने मान्छेसँग पर्फेक्ट कम्प्युटर पनि सिपालु छन् उनीहरू। अमेरिका अस्ट्रेलिया जाने मान्छे, अमेरिका अस्ट्रेलिया जाने त्यति पर्फेक्ट नेपाली मेरो भिसा लगाइदेऊ भनेर प्रकाश भुजेल भाटामा हिजो जानु उहाँहरूको गल्ती हो, प्रकाशको गल्ती होइन। प्रकाशले तिमीहरू आऊ पक्नु, विज्ञापन होइन, गएपछि गर्दै नि,
होइन, विज्ञापन गर्नु गल्ती हो नि त, विज्ञापन गर्न पाएन नि त।
होइन, ठेट भन्ने नि हो नि त, मैले सक्छु या सक्दिनँ।
जाँदै नगर। प्रकाश भुजेल, प्रकाश पख्नु, प्रकाश भुजेल हिजो आएको होइन, प्रकाश भुजेलको मैले वर्षौँदेखि हेरिरहेको छु उनको हो, तर मैले उनीसँग अहिलेसम्म भेट गरेको पनि छैन, उनीको मैले छेउमा देखेको पनि छैन, म चिन्दा पनि चिन्दिनँ हो। तर
उहाँको के के काम चाहिँ तपाईँलाई मनपर्छ, के के काम चाहिँ मन पर्दैन?
के के काम मनपर्छ भने जुन उनले स्कुलमा बच्चाहरूलाई, अनाथहरूलाई होइन, लत्ता कपडा स्कुललाई सपोर्ट, सङ्घ संस्थालाई दिएका, ज्येष्ठ नागरिकलाई, कोरोनामा जो खाना नपाउनेलाई खाना दिएका ती, त्यो कुराहरूलाई म सपोर्ट गर्छु। किनभने राज्यले पनि गरेको थिएन क्या त्यो काम, जो कि प्रकाश भुजेलले गरेका थिए हो, त्यो काम राम्रो छ।
होइन, राम्रोलाई राम्रो भन्ने हो, हामीले राम्रोलाई राम्रो भन्छौँ, नराम्रो हजुर
तर मैले पछिल्लो मैले भनिसकेँ, ए भाइ पाउनु, मैले भनिसकेँ त, ऊ बाटामा आसले जाने मान्छेले फर्केर आएर खुट्टा तान्ने प्रकाश गलत होइन, जाने मान्छे गलत हो, जाने मान्छे गलत हो। जतिसुकै जोसुकै उफ्रिउन् न, जाने मान्छे गलत हो। नगइदिई प्रकाशले आएर डोरीले बाँधेर लान्छ, उसको मन्त्रले फुकेर तानेर लान्छ, उसले मन्त्रले फुकेर कुनै पनि मान्छे तानिन्न।
होइन नि। तपाईँलाई एउटा कुरा भन्नु, एउटा हस्पिटलमा तपाईँको ल एउटा समस्याले गयो, मुटुको समस्याले गयो हो, मुटुको समस्याले गयो होइन।
अनि
अब तपाईँको घाँटीको अपरेसन गरिदियो डाक्टरले, नकराउने नकराउने नभन्ने, तेरो गल्ती हो नभन्ने, त किन आइस् त, तै गएको तै आएको हो, जनताकै गल्ती हो भन्ने नि।
नाइ नाइ पक्नु, त्यसो पक्नु को हो, पक्नुहोस्। प्रकाश भुजेलले भिसा लगाइदिन्छु भनेर
बिचरा हामी नेपाली जनतालाई के छ भने कहाँ उपचार हुन्छ के होला, उपचारले बिमारले थला परेर ओहो यता गए विश्व हुन्छ कि उता गए विश्व हुन्छ कि भन्ने बेला तै पनि हुन्छ कि भनेर आफूले जान्छन्। तर सक्छ भने सक्छ भन्ने, सक्दैन भने सक्दैन भने त कुरो सिद्धिहाल्छ।
नाइ नाइ
हेर्नुहोस्, हामीले के छ ढ्याङ्ग्रो ठटाएर उपचार गर्नै पाइँदैन भन्ने कुरो गर्न खोजेको होइन।
पक्नु, त्यहाँनिर हिजो प्रकाशले हिजो तपाईँलाई म गर्न सक्दिनँ भनेर पठाएको भए पनि यिनै जनताले यही भन्थे, किन जनता भेडा हुन्, प्रकाशले पक्षपात गरे हाम्रो उपचारै गर्दैनन्। यिनै आउँथे मिडियामा, प्रकाश आउने होइन, यिनीहरू आउँथे, मेरो उपचार गर्दैन, प्रकाशले छुट्यायो, न पार्टी छुट्यायो, न गरिब भन्यो, न धनी भनेर हेऱ्यो, हामीले उपचार गर्दैनौँ, यिनै जनता भन्थे।
भनेपछि तपाईँको आँखाले दिदी होइन, प्रकाश भुजेलले पैसा बाँडेको देख्यो ठाउँ ठाउँमा गएर है, बिमारीलाई सहयोग गरेर देख्यो ठाउँ ठाउँमा गएर, कार्यक्रमतिर पैसा दिए देख्यो, अब ठुलो घन्टा बनाउने भनेको छ घन्टा त्यो देख्यो।
हो मजाले देखेँ
तर सुन्नु, तर छ आएको छ, तर तपाईँले चाहिँ के चाहिँ देख्नु भएन, त्यो कारणले राम्रो भन्नुभयो।
मैले, घन्टा पनि भने सुने है फेरि नाइ हेरेको छु, सबै हेरेको छु म।
उहाँले गरेका उपचारबाट चाहिँ तपाईँले राम्रो भन्न खोज्नु भएको होइन 100%।
बेलुका टिकटक लाइभमा पक्नु होइन, गलत गलत
हेर्नुहोस्, मैले बुझेँ तपाईँले त्यति हो, त्यो मान्नुपर्छ। राम्रोलाई हामीले राम्रो मान्ने हो, नराम्रो कुरोलाई नराम्रो त भन्नुपर्छ, हाम्रो पत्रकारिताको धर्म हो। हेर्नुहोस् होइन, जसले जे भने पनि हजुर।
पक्नु। मैले भाइ तपाईँलाई एउटा उदाहरण दिउँ, म तपाईँ नराम्रो हुँ भन्नुभन्दा पनि पहिला मैले आफूलाई हेर्नु पऱ्यो, म नराम्रो छु कि छैन त, म हेरेर तपाईँलाई दोष लाउने हो नि त। भने भक्तजन जाने प्रकाश बाटोमा पहिला भक्तजन म ठिक छु कि छैन, म बिरामी हो कि होइन भनेर आफूले आफूलाई मूल्याङ्कन गरेर प्रकाश बाटोमा जाने हो नि त। एक्कासी जाने नि, एक्कासी गरेर नराम्रो भनिदिन पाइयो? मैले तपाईँलाई एक्कासी तपाईँ नराम्रो हो, तपाईँ खराब हो, तपाईँ जानुहोस् भनिदिएँ मैले, मिलेन नि। पहिला मैले यता हेर्ने हो, ऐना छ यहाँ, म हेर्छु, म ठिक छु कि छैन त, म राम्रो छु कि छैन त, म गलत छु कि ठिक छु त, बुझ्नुभयो? एउटा गीत छ नि कुन्ती मोक्तान कसको चाहिँ, फुलको आँखामा फुलै संसार भन्ने हो, त्यही हो। आफू राम्रो भए सबै राम्रो हुन्छ। म भन्छु प्रकाश भुजेल पनि गलत होइनन्, खाऊ अझै खाऊ खाऊ भने देश राज्यले देश लुटेको बेला तिमीले जनता लुट्ने के हुन्छ, खाइदेऊ न मजाले, खाऊ, मजाले, त्यही हो।
लाटा देशमा गाला तन्नेरी हो खाऊ होइन, तपाईँ त्यही भन्नुहुन्छ। ल साथीहरू केही सोध्न चाहनुहुन्छ?
ऊ पनि त पालिनु परेन, उपालिनु परेन, देशमा विकल्प केही छैन।
हो नि, हुन त हो, 30-40 जना रोजगार दिएको छ है दिदी, सुन्नु न, 30-40 जनालाई रोजगार दिएकै छ प्रकाश भुजेलले है।
मैले भने न मजाले
फेरि भोलि 30-40 जनाको रोजगार हराउँछ बिमारी नगइदिए होइन।
हो, खाऊ, रोजगार कमाऊ, खाऊ। नेपालमा चल्के राज्यले देश नदी नाला जङ्गल नेपाली जनता बेचेर होइन, विदेशबाट चाहिँ जनतालाई विदेशमा बेचेर उठाएर कर उठाएर राज्यले खाएको छ भने तिमी खाऊ, प्रकाश सक्दो खाऊ, कमाऊ।
गल्ती गरेको भए
लैजानु, गल्ती गरेको छ, यदि गल्ती हो रहेछ भने सम्बन्धित निकाय, जनप्रतिनिधि, ओडा होइन, पालिका, उनीहरूले हेर्छन्, तर सकेसम्म खाऊ।
त्यहाँको जनप्रतिनिधि उनीहरूको ध्यान जान पर्यो। तर हामीले चाहिँ हाम्रो यो क्यामेराले चाहिँ तपाईँको गल्ती छ भने पनि छोड्दैन, तपाईँको राम्रो काम छ भने पनि छोड्दैन।
यहाँ सुन्नुहोस्,
समाजमा देखाउँछौँ हामीले, समाजलाई जनचेतना दिन्छौँ, शिक्षा दिन्छौँ, सूचना भने नै त्यही हो।
मैले हो अघि भनेको छु, मैले अघि भनेको छु, यदि नराम्रो लुज पोइन्ट पनि केही छ भने तपाईँहरूले ल्याउनुहोस् बाहिर।
हामीले सञ्चारको काम गर्ने हो, सूचना दिन्छौँ।
यो पोइन्ट लुज भयो प्रकाश, सतर्क बन, यो खराब भयो, यो गल्ती भयो, यसरी नजाऊ भन्ने पनि तपाईँहरूले हो। कसैले उप्रति नराम्रो हरायो भने तिमीलाई यो मान्छेले यसरी नराम्रो नैतिकता बोकेर आयो, यसले योबाट सावधान
लुज भयो भनेर मिडियामा देखाइदिँदाखेरि पटक पटक धम्की नआएका होइनन् ठाउँ ठाउँमा।
पक्नु। लुज भयो त प्रमाणसहित यहाँ सुन्नु, अहिले मौखिक बोलेर पोइन्ट लुज नसोध्नुहोस्, प्रमाणसहित गइदिनुहोस् न, अनि हाल्नुहोस् जेल, लगाइदिनुहोस् हातगढीमा, केही पनि फरक पर्दैन।
पहिला पनि तपाईँको केही न्युज 24 केही मिडियाहरूले देखाएका थिए।
गल्ती गरेका छन् भने जेल हालिदिनुहोस् के।
हामी त जेल हाल्नेमा जाँदैनौँ, गल्ती गरेको छ भने तपाईँको तालबारे हलो जोत्न लाउने हो।
नै तपाईँ यथार्थ पहिला पत्रकार भनेको देशको चौथो अङ्ग हो, तपाईँहरू कसैको पनि अपमान गर्दिनँ म।
मेरो हो हो
चौथो अङ्गले कुनैपट्टि लाग्नु भएन, पक्ष विपक्ष छुट्याउनु पनि भएन। सत्यलाई सत्य र असत्यलाई असत्य जनताको अगाडि सर्लक्क पानी झरेर छर्लङ्ग ल्याइदिनुहोस् न।
हो
कोही उफ्रिया छ प्रकाश, म यस्तो रिस उठ्छ कोही कोही दिएर, किन उफ्रिनु? तिमी पनि प्रकाश गरी गरेर खाऊ न, तर दिमाग चाहिँ हुनु पर्यो नि प्रकाशको जति पनि गरेर खाने सबैलाई अधिकार छ त। गलत किन भन्नु प्रकाशलाई? प्रकाश जसै गरी जान पाउने अधिकार जम्मैलाई छ, उसलाई जस्तै भगवान्को भक्त बन्ने अधिकार सबैलाई छ। हो अनि प्रकाश यहाँ त्यहाँ भनेर टेबल ठटाएर उफ्रिनेहरूलाई म भन्छु नउफ्र तिमीहरू, यदि उफ्रिन्छ भने राज्यलाई उफ्र न, राज्य विरुद्ध जाऊ न। जराबाट नै ऊ छैन भने हाँगा काटेर केही पनि हुन्न क्या, पहिला जरा सफा गर्नुपर्छ क्या, म त्यो भन्छु क्या।
त्यसो भए पछिल्लो समय सामाजिक सञ्जालमा म पीडित भएँ, भुजेलबाट ठगेँ भन्दै आउने व्यक्तिहरू चाहिँ उहाँहरू आफ्नै गल्तीले ठगेका हुन्।
कति करोड दिनुभएको थियो त प्रकाशलाई ठग्नलाई,
होइन, कुनै पनि व्यक्तिको एक रुपियाँ पनि पैसा हो, करोडलाई नजाँचौँ न, आश हुन्छ नि त।
किन लगेर दिएको भने के आश हुने होइन।
म तपाईँको यहाँ
पक्नु, एउटा आश बोकेर, मैले आश बोकेर दुई गाँस भात खाएँ भने नि, अनि भोलिपल्ट मैले भात मेरो भातलाई सराप्ने होइन नि त, अपराध लाग्छ। आश बोकेर गएर दिने
तपाईँले बासी भात बेचिराख्नु भएको रहेछ नि, मैले तपाईँलाई सराप्न पाउँछु?
मजाले पाउनुहुन्छ, मजाले पाउनु
हो, भुजेलमा त्यही भएको छ। जब आश बोकेर गयो, पैसा पीडितले दियो, एउटा पूजाको लागि लगभग 3000-3500 रेट छ भनिएको छ।
होइन।
त्यो तिरेपछि त आफूले आश गरे अनुसारको फल पाउनु परेन।
एउटा कुरा म भनिदिउँ, एउटा कुरा भनिदिउँ,
तपाईँले बोट रोप्नुभयो भने त्यहाँबाट फल खोज्नकै लागि बोट रोप्ने होइन भन्नुहोस्।
पक्नु, तपाईँले एउटा कुरो भन्नु, तपाईँ सच्चा हिन्दू धर्मको मान्छे हो, आश बोकेर पशुपतिको पाउमा जानुहोस् न त, किन जानुहुन्छ त प्रकाशको पाउमा?
हो, पशुपति पनि गएको छौँ हामी।
नै नै, त्यो बिरामीलाई भनेको मैले, बिरामीलाई प्रकाशले मान्ने पनि शिव भगवान हो नि, भित्तामा देख्नु भएको छ फोटो शिव भगवानको।
बोल्ने र
असली भगवान भने त पशुपतिनाथमा हुनुहुन्छ नि त, पशुपतिनाथको पाउमा गएर दण्डवत गर्नु त, किन जानुभएको त प्रकाशको पाउमा? के
हामी सजीव हौँ र बोल्ने र नबोल्ने छुट्याउन सक्छौँ। भुजेल यता बोल्छ, त्यसैले त्यहाँ जाने हो।
भगवान बोल्ने त हुन्न नि त फेरि। अनि किन बोल्नु त, किन गलत गर्यो भनेर फेरि आउनु पछाडि।
होइन होइन, म तपाईँको होटलमा आएँ, मैले तपाईँले चिया बेच्दै गर्दा तपाईँको चियामा चिनी लागेको छैन भने कम्प्लेन गर्न पाउँछु कि पाउँदिनँ?
यहाँ सुन्नु, चिनी र चिया बेच्नु र एउटा भगवानको भक्त बनेर बस्नुमा फरक हुन्छ, बुझ्नुभयो?
मैले फरक हुन्छ, उदाहरण दिएँ तपाईँलाई। हो, भुजेलबाट कोही व्यक्ति म पीडित भएँ भन्न त पाइयो नि।
म नै पीडित हुन पाइयो, तर पहिला कुरो प्रत्येक उनीका भिडियो हेरेका होलान् ती जाने मान्छेले हो, प्रत्येक भिडियो उनले त देखाएको छन् नि त प्रकाशको बारेमा, त्यो सबै कुरा थाहा हुँदा हुँदै यो पोखरीमा पानी छ, यो मुनि कति गहिरो छ थाहा नहुने मान्छे किन जान्छ त्यो पोखरीमा हाम फाल्न?
त्यसो भए अदालतबाट न्याय हुँदैन भनेपछि हामी अदालतमा मुद्दै नहाल्नु, आफू पीडित छु भनेर त्यहाँ मुद्दा दर्ता नगर्नु। तपाईँको भनाइ यही हो।
नाइ अदालत भन्ने छुट्टै कुरो हो फेरि, प्रकाश भुजेल अदालत फरक हो नि,
आश हो नि त अदालतमा।
प्रकाश भुजेल अदालत न्याय भन्ने फरक कुरो हो फेरि, बुझ्नुभयो?
होइन दिदी, म तपाईँलाई अलिकति प्रश्न छु, अदालतबाट न्याय पाइन्छ भन्ने हामीलाई आश हुन्छ, भुजेल कहाँ गएपछि मलाई टाउको दुखेको छ भने ठिक हुन्छ भन्ने मलाई आश छ।
नै यस्ता अन्धभक्त भुजेल जस्ता धामीहरू नेपालमा हजारौँ छन् हो, लाखौँको सङ्ख्यामा छन्।
दुइटै ठाउँमा आशैले जाने होइन।
अनि अहिले मलाई पनि थाहा छ कि यस्ता धामी झाँक्री भाटामा हरेक धामी झाँक्री अब नाम तोकिदिनुमा प्रत्येक ठाउँमा टिकट सिस्टम राखेर प्रत्येकले उपचार गरिरहेछन् भने अरूको कहीँबाट काहीँ केही अहिलेसम्म सुनेको छैन। तिनले लाखौँ पनि तिरेका छन् त्यो ठाउँमा, होइन, सयौँ लाखौँ हजारौँ तिरेका छन्, होइन, त्यो कहीँबाट विचार। अहिले भुजेलको तर्फमा त एकैचोटि आउनु भनेकै के म भनिदिउँ? म भन्छु तपाईँको कमजोरी पक्ष मैले पत्ता लगाउनु छ भने म तपाईँको नजिक बन्छु, बरु 10,000 खर्च गरेर भयो नि हो। जो व्यक्ति गयो भुजेलको कमजोरी पत्ता लगाउनलाई 3-4 हजार खर्च गर्यो, खर्च गरिसकेपछि भएन, ल अब जाऊ विरुद्ध जाऊ भन्ने बोलिदियो, त्यही हो, भएकै त्यही हो। मैले भनिसकेँ तपाईँको कमजोरी पक्ष मैले पत्ता लगाउनु पऱ्यो भने पहिला तपाईँको सबभन्दा नजिक म बन्छु, बरु 10,000 रुपियाँ खर्च गर्छु, तर तपाईँको नजिक म बन्छु र तपाईँको कमजोरी पत्ता लगाउँछु नि, अनि म बाहिर जनताको सामु गइदिन्छु।
हामी तपाईँलाई सबै धामी झाँक्रीले यति बेला सामाजिक सञ्जालको दुरुपयोग गरिरहेका छैनन्। हामीले तपाईँलाई भन्न खोजेको के हो भने भुजेलबाट कतिपय व्यक्तिहरूले आफ्नो गोपनीयता जो हुन्छ आफू एक्लै सुटुक्कै जाने हुन्छन् धामी झाँक्रीकोमा, त्यस्ता व्यक्तिहरूको चाहिँ नसोधिकन फोटो लियो भन्ने उहाँको अभिव्यक्तिलाई हामीले विशेष केन्द्रित राखेका हौँ।
टाउको दुख्यो क्या भाइ अहिले
भन्नुहोस् किन?
प्रकाश भुजेलले सामाजिक सञ्जाल प्रयोग नगरिकन कुनै पनि उपचार गर्दैनन् भन्ने ती व्यक्तिलाई थाहा चाहिँ छैन। उनीहरू त प्रकाश भुजेलको भिडियो हेरेर गएका हुन्, बुझ्नुभयो?
प्रत्येक व्यक्तिको चाहिँ उसले भिडियोमै उतारेका छन् भने उनीहरू चाहिँ गुपचुप गर्न, गुपचुप भनेको के धाई भाँडा जाने मान्छे गुपचुप तरिकाले जान्छ कोही?
जान्छ।
किन जाने?
कुनै कुनै मान्छेहरू अस्पताल जान्छन् अनि ती क्रियाकलाप भुजेलकोमा अपराधी जाँदैन।
त्यो अपराधी गए, अपराधी गए। नै मैले भने त जो मनमा खलो धमिलो छ नि उनीहरू चाहिँ गुपचुप रूपमा गइदिए क्या, मनमा धमिलो हुने।
भनेपछि त्यही त भुजेलकोमा गएर जसले आरोप लगाए यति बेला मिडियामा आएका छन् उनी अपराधी हुन्।
अपराध धमिलो, मनमा धमिलो भएको मान्छेहरू।
मनमा धमिलो अबदेखि सफा सफा जानु पर्यो।
मैले भने, म भने मेरो मन सङ्लो छ भने मैले सबैजनालाई सङ्लो देख्छु क्या भाइ। म राम्रो छु भने भाइ पनि उत्तिकै म सबै भाइ बराबरी देख्छु। मेरो लागि कुनै भाइ कालो कुनै भाइ सेतो हुन्न नि त।
हो।
समग्रमा भुजेल तपाईँलाई मन पर्यो।
मन परेको होइन, यो नेपाल र नेपाली जनता अनुसार ठिक छन् मात्रै भने हो। मलाई मन पर्दैन भुजेल, मेरो को हो र?
ए
एउटा जुन पछिल्लो समयमा सामाजिक सञ्जालमा भाइरल भएर आएका मान्छे हुन्, मैले उनलाई सामाजिक सञ्जालमा मात्रै देखेको हो होइन। त्यो सामाजिक सञ्जालको भिड हेर्दाखेरि कति बेला लाग्थ्यो ओहो होइन राम्रै काम गर्छन् कि क्या हो भन्ने पनि लाग्थ्यो। अनि त्यहाँ लाइन लागेर जाने मान्छेको त हजारौँ सङ्ख्या थिएन। हस्पिटलबाट निकालेको बिरामी एम्बुलेन्स भाटामा जोरपाटीमा हुँदा भुजेल भाटामै पुर्याउँथे। गुरु गुरु भन्दै पुलिसले लगाएको गुरु पनि खुट्टा तान्न जाने तिनै जनता हुन् नि त। अनि अहिले आएर फेरि भुजेलको विरोध गर्नु पाइन्छ?
हो हो
हिजो भगवान् भनेर खुट्टा रोक्ने यिनै जनता, आज फेरि गलत गरे भनेर खुट्टा तान्ने यिनै जनता। अनि यी जनता चाहिँ घाँस खाने हुन्छ, भात खाने हुन्छ?
अब विरोध गर्नेलाई तपाईँले छोड्नुहुन्न,
विरोध मैले भने कट्टा सट्टा म जान्दिनँ भाइ, म सत्य बोलेको।
विरोध गर्नेलाई तपाईँले कट्टा हान्नुहुन्छ,
यदि आस लाग्दैन भने त्यहाँ गएर आस लाग्दैन, प्रकाश भुजेल गलत मान्छु भनेर मनले भन्दा मनले भनेर किन जाने भने क्या?
विरोध नगर भन्नुहुन्छ।
म जाँदै जान्न त उन गलत हुन् कि सही हुन् म जान्न त, त्यो मेरो कुरा हो त। म जाँदा पनि जान्न, उन सही हो कि थाहा छैन, गलत हो कि थाहा छैन। तर अहिले नेपाली जनता र नेपालको परिवेश अनुसार ठिक गरेको छौ प्रकाश, गर भन्छु।